कुमारीले टक्कसँगले काँक्रो बोकिएर चाहिँ आउनुभएको यहाँ छोटो एउटा क्लिप पनि तपाईँलाई राख्दैछु। ल हेर्नुहोस् त दर्शकबिन, यहाँ जस्ताको तस्तै।
दिदी के लिएर आउनुभयो?
काँक्रा ल।
आम्बो, त मभन्दा ठुलो त।
लोकल काँक्रा खान सक्नुहुन्छ?
ए, यस्तो दियो त कहिले नखाने, मिठो हुन्छ होला कि?
ए, लुगा कुरा छ खाने खाना।
राजकुमार रजाली मगर आफ्नै दिदी कुमारीको घरमा गए अनि खुसी हुँदै अब नागरिकता बन्ने भयो दिदी भन्दै सन्तोष भाइलाई बोलाएपछि सन्तोष भाइ आउँदिन है भनेर झुक्क्याएर एक्कासी पुग्दा जङ्ग पर्दै राजकुमार रजाली मगरले भने अब कुखुरा रेडी गरेको छु भनेर। दर्शकबिन हो, राजकुमार रजाली मगर सानामा आफ्नै दिदीसँग खेलेका रमाएका यादगार गरेका कुमारी दिदीका घरमा छन् भने सन्तोष भाइ पनि अचानकमा त्यहाँ पुगेका छन्। हेर्नुहोस् त भिडियो जस्ताको तस्तै सन्तोष भाइलाई कुखुराले स्वागत गर्छु भन्छन् राजकुमार।
पुग्यो राजकुमार दाई भएको ठाउँमा। राजकुमार दाईको स्वर सुने यार। खबर के छ?
ए, भनेर उहाँ भाले।
ओहो,
ल, यत्तिकै चाहियो, यत्तिकै चाहियो। हामीलाई भनेर हो। ल।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलो पता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड काशी युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजाली मगर आफ्नी कान्छी दिदी कुमारीको घर सुर्खेतको खाल्टा कुरामा गइसकेपछि सन्तोष तामाङ भाइलाई पनि आउनलाई आग्रह गर्छन् र सन्तोष तामाङ भाइले झुक्क्याएर म चाहिँ नआउने परे नभ्याउने भएँ दाइ भन्दै एकैचोटि कुमारी दिदीको घरमा पुग्दा छक्क परेर चाहिँ अनि दङ्ग हुँदै राजकुमार रजाली मगर यति खुसी हुन्छन्, यति खुसी हुन्छन् साथीहरू। त्यो खुसी भएको भिडियो यहाँ हेर्नुहोस् त, राजकुमार रजाली मगरको मुखमा कस्तो मिठो मुस्कान छ, भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
भिडियो हो यहाँ त अनि।
तर दाइ त ह्यान्डसम हुनुभएछ यार। गाउँमा आएर हो क्या दाइ?
पिक्चर अभी बाकी है, मैं बोला है ना।
हो दर्शकबिन, तपाईँहरूले राजकुमार रजाली मगरको मुखमा मुस्कान देख्नुभयो होला। अब राजकुमार रजाली मगरको मुखमा यस्तै मुस्कान देख्नका लागि फेरि पनि अब तपाईँहरूले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुपर्ने हुन्छ, किनकि राजकुमार रजाली मगर चाहिँ अब आफ्नो नागरिकता पाएपछि योभन्दा बढी खुसी हुन्छन् भने आफ्ना छोरा र आफ्ना श्रीमती पनि आफ्नो दिदीको घरमा लगेर चाहिँ अहिले सुर्खेतको खाल्टा कुरा भन्ने ठाउँमा कान्छी दिदीको घरमा रमाउँदै बसिराखेको तपाईँहरूले भिडियो देख्नुभयो होला। अब यो परिवारमा खुसी आउने सम्भावना छ, किनकि पहिले नै नागरिकता दिनुपर्थ्यो त्यहाँको प्रशासनले, तर केही न केही शङ्का जस्तो भएपछि नागरिकता दिन सकेको थिएन भने अब राजकुमार रजाली मगरले नागरिकता पाउने पक्का पक्की भएको छ भने डाक्टर सुदीपले काम लगाएको पैसा दिएको छैन। दर्शकबिन, डाक्टर सुदीपलाई सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरेर तपाईँले गाली दिनुहोस्। 3 वर्ष 8 महिना विदेशी भूमिमा एउटा बालकलाई लगेर पैसा नदिनु भनेको अपराध हो भन्ने कुरा तपाईँ हामीले बुझेकै छौँ। त्यस कारणले गर्दा कुनै न कुनै दिन डाक्टर सुदीपलाई पछुतो भएर त्यो पैसा पक्कै पनि दिन्छन् भन्ने आशा गरौँ। त्यस कारणले गर्दा यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। एउटा डाक्टर जस्तो मान्छेले एउटा गरिब बच्चो, त्यो पनि नाम ठेगाना केही नभएको व्यक्तिको पैसो खानु भनेको एकदमै अपराध हो। यो कुरा चाहिँ डाक्टर सुदीपले नबुझेपछि दर्शकबिन तपाईँ हामीले के भन्नु छ र हरेक दिन उहाँलाई सम्झाएकै हो, उहाँले नदिने कोसिस गरेपछि अहिले राजकुमार रजाली मगरले ठिकै छ भन्दै अति गुनासो गर्दै आँखाबाट आँसु झारेको भिडियो तपाईँहरूलाई मैले देखाएको छु। राजकुमार रजाली मगर यस्तो व्यक्ति हुन् कि उहाँ आफूले कसैलाई नबिराउने र आफूलाई पनि कसैले केही नभनोस्, दुःख सुख पसिना बगाएर खाने, बरु दुःखै गर्ने सोच विचार भएका हुन् भने अब सुर्खेत प्रशासनले नागरिकता दिएन भने नागरिकतै बनाउने प्रोसेस नगर्ने, आखिरी म यो देशको नागरिक होइन रहेछु भन्दै गुनासो पनि गर्छन् भने बिचरा राजकुमार रजाली मगरका ती साना छोरा बुवाको मुखमा टुलु टुलु हेर्छन्, विकल्पहरू केही नभएपछि बिचरा उनी सानै छन्, यो कुरा बुझ्दैनन्। कुनै न कुनै दिन राजकुमार रजाली मगरका छोरा पढालेखा गरेर भोलि देशको प्रधानमन्त्री बन्ने सम्भावना पनि भरपुर छ, किनकि नेपाली हो। नेपाली भइसकेपछि पढ्दै जाँदाखेरि राम्रो पढेर भोलि राज्यको नेतृत्व लिने ठाउँमा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले त्यत्रो आफन्तजनहरू सबैजना भेला भएर अब राजकुमार हाम्रै भाइ हो, हाम्रै भतिजो हो भनेर त्यहाँको सबैजनाले बताउँदा बताउँदै पनि सुर्खेत प्रशासनले नागरिकता दिएन भने साथीहरू, गरिब दुखी र समस्या हामी तपाईँ जस्तो बोल्न नसक्नेको कसैको केही नहुने भयो र ठुला बडा नेताका आसेपासेको मात्रै काम हुने भयो भन्ने कुरो बुझ्नुपर्छ। अब हेरौँ केही दिन पछाडि राजकुमार रजली मगरको नागरिकताबारे डिटेल तपाईँहरूलाई म देखाउने नै छु। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि राजकुमार रजली मगर भनेका एउटा एकदमै दुःख पाएर हिँडेका बिचरा, कर्मले नै त्यस्तो गरेको होला, कर्मले ठगेका राजकुमार रजली मगरलाई सुर्खेतले पनि एकचोटि ठग्न खोज्यो। अब तर उहाँको दिदीहरू, उहाँको आफन्त लगायत उहाँका ठुला बुवाका छोरा आफ्ना दाजुले अब नागरिकता दिने है भनिसकेपछि अब त्यसका लागि आपत्ति छैन भने राजकुमार रजली मगरका ठुला बाका छोरा दाजु कस्ता छन् त ल हेर्नुहोस् यो फोटो जस्ताको तस्तै ट्याक्क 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 हेर्नुभयो होला, यही फोटो हो, देख्नुभयो होला। मैले तपाईँलाई एउटा फोटो पनि देखाएँ राजकुमार रजली मगरको दाईको भने राजकुमार रजली मगरको दिदी कुमारीले टक्कसँगले काँक्रो बोकिएर चाहिँ आउनुभएको यहाँ छोटो एउटा क्लिप पनि तपाईँलाई राख्दैछु, ल हेर्नुहोस् त दर्शकबिन, यहाँ जस्ताको तस्तै।
दिदी के लिएर आउनुभयो?
काँक्रा ल।
आम्बो, त मभन्दा ठुलो छ त।
काँक्रा
लोकल हो?
लोकल काँक्रा खान सक्नुहुन्छ?
ए, यस्तो दियो त कहिले नखाने, मिठो हुन्छ होला कि?
ए लुगा कुरा छ नि खाने खाना।
तपाईँ जत्रै छ त काँक्रा त अनि।
यिनै हुन् राजकुमार रजली मगरको दिदी कुमारी। खुसी हुँदै आफ्नो भाइलाई काँक्राहरू दिने अनि आफ्नो आएका पाहुनालाई स्वागत गर्ने उहाँको एउटा बानी रहेछ। खुसी लाग्यो दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि मैले यस्तै यस्तै भिडियो लिएर आउने नै गर्छु भने दर्शकबिन, गरिब दुखी र समस्यामा परेकालाई कसैले सहयोग गर्दैन। सरकारले पनि बिजोग बनाइरहेको छ भने सरकारले अब तपाईँ हामीले बोल्ने बाटो फेसबुक, इन्टरनेट सबै बन्द गर्दैछ र गरिब दुखी र समस्यामा परेको मान्छेलाई कसैले हेर्ने नभएपछि गरिब दुखी समस्यामा परेका अहिलेका नयाँ विद्यार्थी लगायत अहिलेका नयाँ जन व्यक्तिहरू, अहिले इन्टरनेटको समयमा चलिरहेका व्यक्तिले आन्दोलन उठाएका छन्। अहिले हेर्नुहोस् त, जेनजी आन्दोलन कस्तो खतरा उठेको छ भने 18 वर्षदेखि माथि 28 वर्षभन्दा मुनिका युवाहरूको एउटा जमत हो जेनजी भनेर उहाँहरूले एउटा नाम दिएको नाम हो भने अब उहाँहरूले आन्दोलन गर्दा आज 18 जनाको मृत्यु भयो। दर्शकबिन, तपाईँहरूले यो भिडियो हेर्नुहोस् न, 18 जनाको मृत्यु भयो भने सयौँ घाइते भएका छन् भने गरिब दुखी समस्यामा परेकालाई त हेर्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि आन्दोलनमा जाँदा पनि अब तपाईँहरू सुरक्षित भएर जानुहोस्, नगई पनि नहुने, हाम्रो देश अब डुब्न लागिसक्यो, अब तपाईँ हामीले नबचाए कसले बचाउने भन्दै युवाहरू आक्रोशित भएर आन्दोलनमा गएका छन्। अहिले 17 जना मर्ने मसिना बिचरा विद्यार्थी भाइहरूलाई यही भिडियो मार्फत हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु भने उहाँहरूको परिवारमा भगवान्ले सहन सक्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। दर्शकबिन, यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। काजी रोडकास्ट युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै मेरा युट्युब फ्यामिली भगवान् तपाईँहरू हुनुहुन्छ र मलाई भिडियो बनाउँ बनाउँ लाग्छ। अझै पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले लाइक अनि कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, बाई।